हुन्छ सिँढीहरू। यो पिच रोड चाहिँ पहिल्यै सकिनु पर्ने भन्ने कुरा चलिरहेको थियो जस्तो लाग्यो। पहिला बजार हो भने अलिकति यता जानुपर्ने हुन्छ, यता यो चाहिँ यस्तो रहेछ।
रोशनङ तेम्पे रोशनले खेलेको थिए र गोल! जमिन छन् बलमा मनिष छेत्री, मनिषको पास र गोल! जमिन लक्ष्य।
हेलो नमस्ते everyone, welcome back to my new vlog. Back to back मेरो न्यू भ्लग आइसकेको छ। I hope तपाईँहरू एकदम आराम सन्चै हुनुहुन्छ होला। म पनि आराम सन्चै छु। फर्स्ट अफ अल चाहिँ तपाईँहरू च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला र लाइक सेयर सब्सक्राइब चाहिँ नबिर्सी गर्नु होला कृपया। आशा गर्दछु तपाईँहरू लाइक सब्सक्राइब गरिदिनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र के कस्तो लाग्छ त भ्लग त्यो पनि कमेन्ट बक्समा फिडब्याक दिनु होला। र आज चाहिँ हामी कता जाँदैछौँ भन्दाखेरि आज हाम्रो प्लान अनुसार चाहिँ आज तल लुम्फाबुङमा जाँदैछौँ। लुम्फाबुङमा चाहिँ माघिनी मेला लाग्दै रहेछ र आज चाहिँ मेन फाइनल, फुटबलको फाइनल र त्यहाँनिर साथीले पनि बोलाइरहेछ, त्यस कारणले हामी जाँदै गरेको हो। र मेरो साथमा छ दुईजना साथी सन्जोग र रिजन र हामी जाँदैछौँ। यो तपाईँहरूले देख्नुभएको यो अगाडिको श्री सिद्धदेवी सेकेन्डरी स्कुल, यो चाहिँ कति मङ्सिरमा राष्ट्रपति रनिङ सिल भएको थियो होला होइन, त्यतिखेर चाहिँ यही स्कुलले, हाम्रै स्कुलले राखेको छ रनिङ सिल चाहिँ। दुईचोटि भइसक्यो, अब अर्कोचोटि जित्दा चाहिँ सिल्ड पर्मानेन्ट हुनेछ र अर्को पाल कता खेलाउनुहुन्छ त्यो थाहा भएन। यो बाटो देखिन्छ, यता पर मेरो घर छ भने यो बाटो चाहिँ पञ्चमी, यासोक, निबु खोला हुँदै त्यस्तै त्यस्तै कता कता जान्छ है तल। देख्न सक्नुहुन्छ यो चाहिँ श्री सिद्धदेवी सेकेन्डरी स्कुल। अभिभावकज्यू नमस्कार, कहाँ जाँदै हुनुहुन्छ? एकपटक विद्यालयमा प्रवेश गरेर आफ्नो छोराछोरीको पढाइ बारे छलफल गरौँ कि भनेर एउटा डाइलग दिनुभएको छ। जे होस् यो डाइलगले चाहिँ अभिभावकज्यूहरू स्कुलमा छोराछोरीको पढाइबारे छलफल गर्नुहोस् न त भनेर एउटा सुझाव दिनु पनि भएको हो। र देख्दै गर्नुभएको यो चाहिँ यतानिर यो माथि भनेको ग्राउन्ड, नमिन डाँडाको ग्राउन्ड गइन्छ भने यो बाटो चाहिँ चट्ट लुम्फाबुङ गइन्छ। हामी चाहिँ अब त्यति रोड सोड देखाइँदैन होला सायद, अब रोड देखाएर पनि काम छैन। अनि आजको हाम्रो जोर्नी ट्रिप जे भए पनि आज चाहिँ हामी लुम्फाबुङ जाँदैछौँ। जे होस् अब मेला पनि हो, इन्जोय गर्नुको लागि पनि हो होइन, साथीहरूसँग यसो रमाइलो गर्नु पनि हो र फुटबल पनि हेर्नु हो क्या। आज फाइनल छ नि त, त्यही भएर आज हामी जाँदैछौँ। जे होस् आज इन्जोय नै हुन्छ होला, रमाइलो हुन्छ होला। अनि यतिखेर हामी चाहिँ अब हिँडेर जाँदैछौँ। यतिखेर हामीसँग एउटा बाइक भएको भए कस्तो हुन्थ्यो होला त होइन, मुटु ब्लक हानिन्थ्यो होला है, मुटु ब्लक होइन, मुटु ब्लक होइन, मोटो ब्लक हानिन्थ्यो नि त होइन, मोटो ब्लक हानेर गइन्थ्यो होला। तर एउटा बाइक छैन, जे होस् इमेजिन गरेको होइन, कुनै पनि व्यक्तिमा इमेजिन भन्ने हुन्छ क्या, कल्पना गर्ने एउटा शक्ति जुनै व्यक्तिमा पनि हुन्छ, कुनै पनि पर्सनमा हुन्छ क्या, हुनु पनि पर्छ। र हामी हिँडिरहेको छौँ। अब यहाँबाट त्यस्तै 20, 25, 30 मिनट त्यस्तैमा पुगिने नै छ। र त्यसकारण हामी एकदमै सर्टकट जाने प्रयास गरिरहेछौँ। अब त्यही पनि सर्टकट जाँदा जाँदै पनि ढिलो भयो भने हामीले केही गर्नु त होइन, केही गर्नु सकिँदैन। देख्न सक्नुहुन्छ हामी जानुपर्ने भनेको यता पनि लुम्फाबुङ हो। यो लुम्फाबुङ देख्न सक्नुहुन्छ, यो एउटा क्लब कि के हो यो भने चाहिँ बजार चाहिँ यहाँ है देख्न सक्नुहुन्छ। यता माथि भनेको ठुलो बर छ, यहाँबाट यो बजार हो भने अलिकति यता जानुपर्ने हुन्छ। यता यो घर देखिराख्नुहुन्छ, त्यसको अलिक गाइरोमा पर्छ है, त्यता जानुपर्ने हुन्छ। त्यता चाहिँ फुटबल म्याच हुँदैछ। यहाँ चाहिँ अहिले गाइस एकदम पिच रोड हुने काम भइरहेको रहेछ, देख्न सक्नुहुन्छ सिँढीहरू। यो पिच रोड चाहिँ पहिल्यै सकिनु पर्ने भन्ने कुरा चलिरहेको थियो जस्तो लाग्यो, पहिल्यै सकिनु पर्ने भन्ने थियो जस्तो लाग्यो। र अहिले पनि के अरे लुम्फाबुङ बजारसम्म चाहिँ पिच रोड आएको रहेछ। र अब यहाँबाट माथि ठ्याक्क यो पिच रोड हुँदै माथि नमी डाँडासम्म जान्छ यो। फाइनली गाइस हामी चाहिँ लुम्फाबुङ पुगिसकेको छौँ। जे होस् हामी यहाँ चाहिँ यो चाहिँ पहिचानवादी मोर्चा के हो यस्तो, फेदेन नगरपालिका 9 नम्बर वडा सीमित लुम्फाबुङ 5 होइन। यो एउटा क्लब कि के हो होइन, के हो यो चाहिँ एउटा संस्था रहेछ, एउटा संस्था। जस यो चाहिँ एकदम दामी। अरे घामले दिएन क्या राम्रो बन्नु। यहाँसम्म चाहिँ पिच रोड आएको रहेछ, यहाँ चाहिँ पिच रोड आएको रहेछ। यहाँभन्दा माथि चाहिँ बनाउनु चाहिँ पर्ने रहेछ। हामी आएको भनेको माथि त्यो टावर देखिराख्नु भएको छ नि, त्योभन्दा पल्लोपट्टिबाट आएको हामी चाहिँ। अब हामी 5-6 मिनटमा बजार पुग्ने नै छौँ। यहाँबाट अब बिस्तारै जोइन गर्दै लानुहुन्छ होला माथिसम्म। यहाँसम्म चाहिँ पिच रोड आएको रहेछ है त गाइज। फाइनली गाइज हामी चाहिँ मेन बजार पुगिसकेको छौँ। देख्नु सक्नुहुन्छ दोस्रो लुम्फाबुङ गोल्ड कप 2081 देख्नु सक्नु नै हुन्छ। यो बजार हो, देख्नु सक्नुहुन्छ। यहाँ चाहिँ पिच रोड गर्नु बाँकी नै रहेछ। यो बजार भएर पनि होला, किनभने यहाँनिर विवाद पनि भयो होला, त्यस कारणले गर्दा यहाँनिर बनेको छैन।
विवाद पनि भयो। भयो होला होइन,
पिच रोड यता चाहिँ बनेको छ भने यता बनेको छैन, किन होला त्यो त मलाई पनि थाहा छैन। देख्नु सक्नुहुन्छ हामी चाहिँ मेन बजारमा पुगिरहेको छौँ है।
ढुक्रै
यता माथि भनेको हस्पिटल, अस्पताल, हस्पिटल देख्न सक्नुहुन्छ। एकदम दामी नै छ। यता चाहिँ एकदमै न्यू घर बनिसकेछ। यता माथि सिँढीहरू, यता न्यू घर अस्तिसम्म चाहिँ बनेको थिएन भने अहिले चाहिँ बनिसकेछ है। एकदमै दामी रहेछ।
साइमे होइन होइन
साइम हो र? साइम होइन, त्यो साइम होइन। हामी चाहिँ अब साइमको घर पुग्न आँटिसकेको छौँ। देख्न सक्नुहुन्छ सुशीले नै हो यो। यता फाल्गुनन्द र लुम्फाबुङ गोल्ड कपको ब्यानर टाँसाइराख्नु भएको छ। यो लुम्फाबुङ क्लब देख्न सक्नुहुन्छ। फाइनल्ली चाहिँ हामी चाहिँ अहिले लुम्फाबुङ साथीकोमा पुगिसकेको छु। यहाँभित्र साथी छ र हामी जानुपर्ने भने यो बाटो हो। यो बाटो मार्फत हामी जाने नै छौँ। गइरहेको छौँ। अहिले यो बजार हो, यो बजार एरिया चाहिँ सकिएको छ। यता माथि श्री लुम्फाबुङ माध्यमिक विद्यालय। हामी चाहिँ यो बाटो 5-6 मिनट होइन 2-3 मिनटमा पुग्ने नै छौँ यो बाटोमा। र यता पर भनेको पिच रोड छ। 2-3 मिनटमा हामी पुग्ने नै छौँ है त गाइस। टर्निङ घुमिसकेपछि चाहिँ ग्राउन्ड पुगिन्छ। यता चाहिँ 9 नम्बरबाट कालेर लुम्फाबुङ देख्न सक्नुहुन्छ होइन। अब एक टर्निङमा चाहिँ हामी पुग्ने नै छौँ।
देख्न सक्नु त अब त्यो सबैलाई थाहा छ त नि। कानमा जिस्ने टाउकोमा लाग्दा त म सहिहाल्छु नि। काने रातो हेर्न, यताको चिसो र चिसो छ, यताको तातो।
अन्जनी लागेन कानमा, कसले ठाउँमा टाउकोमा हान्नु खोजेको कानमा लाग्यो चिप्लेर।
यहाँ चाहिँ यस्तो रहेछ।
कर्नर प्रहार, मनिष छेत्रीको प्रहार, जमिन। लुम्फाबुङ क्लब निलो जर्सीमा रहेको छ। खेलाडी महानुभावहरू सौगात लाउती, मिहाम नेम्बाङ, नोगेन राई, सन्तोष लिम्बू, कुबेर लिम्बू, आकाश लिम्बू, प्रवीण लिम्बू, दर्पण गुरुङ, विपल राई र खेम लाउती। बीएफसी भीमेश्वर, सुजन सम्पा हम्फे, रोशन नाङतेम्पे, जमिन लक्सम, मिरा खचुम, दिनेश शर्मा, मनिष छेत्री, लोकेन्द्र थापा, रिबु सम्पा हम्फे, गजेन्द्र सम्पा हम्फे र सानु सम्पा हम्फे। यो खेलको सेन्टर रेफ्रीमा बसन्त राई, एसिस्ट रेफ्रीमा विक्रम राई।
खेल मैदानको मध्य भागमा मेहामको प्रहार डिफेन्डरले ब्लक भएको छ। जमिनले खेलेको थिए गोलरक्षक मिरा खचुमलाई र यहाँहरू दोस्रो लुक्फाबु गोल्ड कप फुटबल प्रतियोगिता 2081 को यो फाइनल खेल रहेको छ। पिएफसी सन्तोष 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 गरिदिएका छन्। थ्रोइन मोरङ केराबारीबाट भन्नुभएको छ, अहिले चाहिँ मलेसियामा छु भन्नुभएको छ। धन्यवाद छ यहाँलाई पनि। सन्तोष के कन्फ्युजनमा सन्तोष र मिहान नेम्बाङ। रोशन देव्बेको प्रहार निकै मुस्किलले बचाएका छन् गोलरक्षकले। दिनेश शर्मा, दिनेशको पास जमिन, जमिन लक्ष्मण, जमिनको पास फेरि पनि जमिन। पिएफसी फेमेसुवा मनिष छेत्री, दिनेश शर्मा, फुचे युवराज दुलाल पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई पनि। थ्रोइन जमिन लक्ष्मण, जमिन साथी खोज्दै रोशन देव्बे, रोशनले खेलेको थिए र गोल! लोकेन्द्र थापा, रोशन आङदेम्बेको सुन्दर पासलाई उत्कृष्ट फिनिसिङ गर्न सफल लोकेन्द्र थापा। पहिलो हाफको 14औं मिनटमा खेल जारी छ। रोशन आङदेम्बेको सुन्दर पासलाई उत्कृष्ट फिनिसिङ गर्न सफल लोकेन्द्र थापा। मिरा खजुमको प्रहार, मिरा खजुमको प्रसङ्ग जोड्नु पर्दा सेमी फाइनलमा गोल किकबाट गोल गर्न सफल र सेमी फाइनलमा खाल्डी एफसी यासोकलाई 3-2 गोल अन्तरले पराजित भई फाइनलमा प्रवेश गरेको टिम रहेको छ। लोकेन्द्र थापा, लोकेन्द्र खेलिदिए मनिषलाई, नोगेन, नोगेन राई, नोगेनको पास जमिन, जमिनको पास रोशन देव्बे, रोशन देव्बेको प्रहार सहज बल टस एन्ड बाट बाहिरिएको छ। 2 versus 1 जमिन लक्ष्मण। आयोजक एले जित्छ या पिएफसी फेमेसुवाले जित्छ, कुन टिमको समर्थनमा हुनुहुन्छ? मेहाम नेम्बाङको पास, डिफेन्डरले ब्लक, राम्रो अवसर थियो। खेल मैदानको मध्य भागमा बल लोकेन्द्र थापा, लोकेन्द्र, लोकेन्द्रको पास जमिन, जमिनको प्रहार। उहिलेको भनाइलाई आधार मान्ने हो भने आयोजकले खेलाएर आयोजकले जित्नु हुँदैन। रोशन देम्बे बलमा छन्, रोशनले खेले, अवसर छ लोकेन्द्रको लागि, तर नोगेनको पास। जमिन लक्ष्मण, जमिनको पास लोकेन्द्र थापा, लोकेन्द्रको पास जमिनको लागि थियो। मनिष छेत्री, मनिषको पास र गोल! जमिन लक्ष्मण, मनिष छेत्रीको स्ट्राइक उत्कृष्ट फिनिसिङ गर्न सफल जमिन लक्ष्मण। पहिलो हाफको 30औं मिनटको खेल जारी छ। आयोजक ए विरुद्ध 2-0 को अग्रतामा रहेको छ अब भने पिएफसी फेमेसुवा। सन्तोष छन् बलमा, सन्तोषले अवसर हुन सक्छ यहाँ पिएफसीको लागि, यद्यपि बल क्लियर गरेको थिए। मनिष छेत्रीको थ्रोइन, लोकेन्द्र थापा, लोकेन्द्रको क्रस कुबेरको लागि प्रवीणको प्रहार सहजै नियन्त्रणमा लिए गोलरक्षक। यहाँ अवसर सक्छ आयोजकको लागि, यद्यपि केही कन्फ्युजनमा रहेका थिए। एकदमै लोकेन्द्र थापा, लोकेन्द्रको पास जमिन। पिएफसी फेमेसुवा बीचको खेल रहेको छ। 2-0 को अग्रतामा रहेको छ आयोजक विरुद्ध फेमेसुवा। कर्नरको अवसर प्राप्त गरेको छ आयोजक एका जर्सी नम्बर 12को प्रहार मिरा खजुमले। जमिन लक्ष्मण छन् बलमा, जमिनको क्रस र हेडर गोल! लोकेन्द्र थापाको उत्कृष्ट हेडर, उत्कृष्ट फिनिसिङ। जमिन छन् बलमा, जमिनको लोकेन्द्र थापा, लोकेन्द्र थापा, रोशन देवीको पावरफुल प्रहार, बल उत्कृष्ट बचावट गोलरक्षकको। लोकेन्द्र थापा छन् बलमा, लोकेन्द्र पास जर्सी नम्बर 5लाई र यो सँगसँगै समय सकिएको छ। आयोजक एलाई 3-0 गोल अन्तरले पराजित गर्दै पिएफसी फेमेसुवा दोस्रो संस्करणको लुङफाबुङ गोल्ड कप फुटबल प्रतियोगिता 2081 को च्याम्पियन बन्न सफल रहेको छ।
भ्लग अन्तिमसम्म हेरेर इन्जोय गर्नुभयो होला कि कस्तो लाग्यो त, इन्जोय भयो भएन होइन। अब तपाईँहरूलाई नै थाहा छ, इन्जोय गर्नुभयो होला पक्कै पनि। र भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै माया सपोर्ट गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। र नेक्स्ट भ्लगमा भेट्ने नै छु गाइज।